विनाशकारी भूकम्प गएको 4 वर्षको अवधिमा भूकम्पबाट प्रभावित 32 जिल्लाका ७,९२३ विद्यालय भवन मुस्किलले ४,४०० विद्यालय भवन मात्र तयार भएका छन्। क्षतिग्रस्त विद्यालय भवन पुनर्निर्माणमा अहिलेसम्म 61 अर्बभन्दा बढी खर्च भइसकेको छ, जसमा नेपाल सरकार तथा विभिन्न दात्री निकायको योगदान छ। विद्यालय पुनर्निर्माण आयोजना एकाइका अनुसार मुलुकभर ४,४७६ भवन तयार भएका छन् भने २,००० विद्यालय निर्माणको काम चलिरहेको छ। १,००० भन्दा बढी विद्यालय भवन भने अझै बन्न बाँकी छन्, जसका लागि थप 58 अर्ब रुपियाँ खर्च हुनेछ। विद्यालय पुनर्निर्माण आयोजना इकाइले समयमै आवश्यक बजेट उपलब्ध नगराएका कारण पुनर्निर्माणमा ढिलाइ भएको हो।
त्यो नेपाल सरकार स्रोतको बजेटको कमी छ। आगामी 2 वर्षभित्रमा ७,५५३ विद्यालयका आवश्यक कक्षा कोठाहरू सबै पुनर्निर्माण गरेर सम्पन्न गर्छौँ।
नेपाल सरकारले विभिन्न दात्री निकायसँग समन्वय गरेर विद्यालय भवन पुनर्निर्माण गरिरहेको छ। विद्यालय व्यवस्थापन समिति, निर्माण व्यवसायी, गैर सरकारी संस्था मार्फत पुनर्निर्माणलाई प्राथमिकता दिएको र आगामी 2 वर्षभित्र सबै विद्यालय भवन तयार भइसक्ने राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले जनाएको छ। प्राधिकरणसँग समन्वय गरेर विभिन्न दात्री निकायले बनाइरहेको विद्यालय भवन धमाधम व्यवस्थापन समितिलाई हस्तान्तरण गरिएको भवन निर्माणमै ढिलाइ हुँदा विद्यार्थी र शैक्षिक क्यालेन्डर व्यवस्थापनमा समस्या परिरहेको छ।
पक्कै पनि अहिले हामी जुन लोकेसनमा हामीहरू थियौँ त्यहाँबाट टाढा हुनुपर्ने भएको हुनाले विद्यार्थीहरूलाई आवतजावतमा निकै नै कठिनाइ भइहाल्यो। गार्जियनलाई पनि कन्भिन्स गर्न निकै नै गाह्रो भएको थियो। त्यही पनि हामीले जति सक्यौँ प्राय अलमोस्ट 99% गार्जियनलाई कन्भिन्स गरेर त्यहाँ ल्यायौँ। सानो बच्चा नर्सरी क्लास 1 क्लास 2 क्लासको भएको हुनाले उनीहरूलाई आवतजावतमा करिब त्यो ठाउँबाट 15 मिनटको दूरीमा हामी छौँ भनेपछि तिनीहरूलाई दुईवटा रोड क्रस गर्नुपर्ने, यसले विद्यार्थीहरूको समस्या छँदैछ।
अब पहिला भवन हुँदाखेरि यो नेपालको दोस्रो स्कुल भएको कारणले गर्दाखेरि अब यो जुन राणाकालमा बनाइदिएको भवन हो त्यो चाहिँ साइन्टिफिक थियो। गर्मी महिनामा चाहिँ शीतल हुने हैन, जाडो महिनामा न्यानो हुने खालको छ। अब त्यो अहिले नहुँदाखेरि हामीले जुन चाहिँ अहिले चाहिँ अस्थायी टहराहरू बनाएर यहाँ बसिरहेका छौँ, सेमी पर्मानेन्ट भन्छ, त्यो पनि हामीलाई राम्रोसँगै अहिले चाहिँ बनेको छ यो। तर पनि घाम पानी अब यो समयमा चाहिँ अलि अप्ठ्यारो त अप्ठ्यारै हुन्छ।
पुनर्निर्माण प्राधिकरणले भूकम्पले भत्काएका विद्यालय भवन तयार पार्न 1 खर्ब 19 अर्ब रुपियाँ लागत अनुमान गरेको छ, जुन पूर्वाधार निर्माणमा जापान सहयोग नियोग जाइका, अमेरिकी सहायता एजेन्सी युएसएआईडी, एसियाली विकास बैंक लगायत दात्री निकायले अनुदान तथा ऋण सहयोग गरिरहेका छन्। केही विद्यालय चीन सरकारले प्रत्यक्ष सहयोगमा बनाइरहेको छ र केही भूकम्प प्रभावित जिल्लाका विद्यालय भवन बनाउने जिम्मा भारत सरकारले लिएको प्राधिकरणले जनाएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा विकल श्रेष्ठ र प्रताप लामाका साथमा रूपेश कुमार यादव, काठमाडौँ।